नमस्ते, म सन्देश तपाईहरुको लागि एउटा लाइन लिएर आएको छु। जिन्दगी सधैँ एकनासको हुँदैन, चाहे सुख होस् या दुःख नै, एक दिन जान्छ नि, एक दिन जान्छ नि। एउटा तारा टुट्दैमा ताराहरूले भरिएको आकाश रित्तो हुँदैन। एकजना जाँदैमा जिन्दगी बेकार हुँदैन। त्यसैले जिन्दगी हो सम्हाल्न सके फुलबारी, नभए मरुभूमि हो। केही केटा या केटीमा ज्यान फाल्नुभन्दा पहिले सम्बन्ध र माया उसँग निभाऊ जसले तिमीलाई जन्म दिएको छ, जसले तिमीलाई जन्म दिएको छ। घमण्ड केही कुराको नगर, किनकि तिम्रो अन्तिम समय कुन दिन कुन रात र कति बेला हुन्छ कहीँ लेखिएको हुँदैन, कहीँ लेखिएको हुँदैन। आफ्नोहरूलाई आफ्नो बनाइराख्नको लागि मिठो बोली मात्र नभई यति नै सुन्दर शब्दहरूको आवश्यक पर्छ, आवश्यक पर्दछ। भगवान र राक्षस कस्तो हुन्छ भनेर जान्नु छ भने आफूभित्र झुकेर हेर्ने गर, अवश्य मिल्नेछ, अवश्य मिल्नेछ। किनकि तिमी काम, तिम्रो सोच र तिम्रो विचारले यसको फैसला गर्ने गर्छ, यसको फैसला गर्ने गर्छ। तिम्रो यादको गहिराई यति रहेछ नि, जुन दिनदेखि डुब्ने नसिकिरहेको छु न त रहन नै। यदि तिम्रो सोच, विचार, सद्भाव र व्यक्तित्व असल छ भने कसैको कुदृष्टि र कुसोचले यसलाई खराब बनाउन सक्दैन। किनकि सुनलाई सयौँ टुक्रा बनाऊ, त्यो सुनै रहन्छ, फलाम बन्दैन। असल मान्छेलाई उसको काम र कर्मले पहिचान गराउँछ। खराब मान्छेहरू पनि बोल्न त मिठै बोल्ने गर्छ, मिठै बोल्ने गर्छ। अक्सर मान्छेहरूलाई दुई चिजले घमण्डी बनाइदिन्छ, दिने गर्छ, एक सुन्दरता अनि अर्को धन सम्पत्ति, एक सुन्दरता अर्को धन सम्पत्ति। यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस्। धन्यवाद।